सुर्खेत पुगेर प्रचण्डले भने गुटबन्दीले पार्टी कमजोर भयो। गोर्खा 1 र 2बाट प्रचण्ड र नारायणकाजी श्रेष्ठको नाम सिफारिस। समाजवादी र माओवादीले एउटै घोषणापत्र बनाउने, चुनाव चिन्ह आआफ्नै हुन्छ प्रचण्डको भनाई। प्रचण्डलाई पत्रकारले रामबहादुर थापा बादलसँग प्रतिस्पर्धा गर्दै हो भनेपछि जङ्गिए प्रचण्ड। त्यस्ता भूषणासित मलाई तुलना गर्न मिल्दैन। माओवादीमा गुट भएका कारण भित्रभित्रै नेताहरू समेत बोलचाल छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापा 5बाट छवि सिटुलाको स्वतन्त्र उम्मेदवारी घोषणा। एमाले सांसदको घोषणा, बोलेको कुरा सुनिएन, अब सुन्ने समयमा बोल्दिन। मकवानपुर 2बाट काङ्ग्रेस सहमहामन्त्री डिना र जयराम लामिछानेको नाम सिफारिस। प्रचण्डलाई प्रश्न, गठबन्धनबाट तपाईँ राष्ट्रपति कि राष्ट्रपति र देउवा प्रधानमन्त्री बन्ने सहमति हो? तर गठबन्धनभित्र भने यस्तो नभएको खुलासा। ढाई ढाई वर्ष प्रधानमन्त्री बन्ने गरी देउवा र प्रचण्डको सहमति भएको बाहिरियो। देउवाले पेल्न थालेपछि शेखर कोइराला भयो आक्रोशित। अन्तत नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने तयारीमा शेखर कोइराला गगन थापा। देउवाले टिकट नदिने सङ्केत देखिएपछि शेखर कोइराला पक्षहरू ओलीतिर। नागरिकता विधेयक राष्ट्रिय सभाबाट जस्ताको त्यस्तै पारित भएपछि एकाएक फायर भइन् राष्ट्रपति भण्डारी। प्रमाणीकरणका लागि शीतल निवासमा पुग्दै नागरिकता विधेयक के राष्ट्रपतिले प्रमाणीकरण गर्ने त दिएन यस्तो चेतावनी। राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दै आजै कक्षा 12 को नतिजा सार्वजनिक गर्ने तयारी। कति पास कति फेल यसबारे सम्पूर्ण जानकारी। कति बजे आउँदैछ रिजल्ट? प्रेस युनियनलाई 10 लाख दिने निर्णय खारेजीको मागसहित हेटौँडामा राप्रपाले गर्यो विरोध प्रदर्शन। स्वास्थ्यकर्मीलाई कुटपिट गर्ने प्रहरी हवलदारलाई कारवाहीको माग। पोखरा महानगर महेन्द्र पुलको सार्वजनिक जग्गामा बनेका भवन भदौ 22 गते भत्काइने। तटबन्धको जालीमा भ्रष्टाचार, तत्कालीन वडाध्यक्ष सहित 6 जना विरुद्ध मुद्दा। विश्वविद्यालयमा समस्या छन्, समाधान गर्नुपर्छ शिक्षा मन्त्री पौडेल। सिद्धार्थ राजमार्गमा पहिरो जाँदा यात्रुहरू हिजोदेखि अल्पत्र। दाङमा कुलोले बगाउँदा एक महिलाको मृत्यु। बैतडीको पाटन नगरपालिकामा बस दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। 3 प्रदेशमा आज ठूलो पारी पर्ने, सतर्क रहन मौसम विभागको आग्रह। डिजल र मट्टीतेलको भाउ बढ्यो, कति पुग्यो यसबारे जानकारी। काठमाडौँका फुटपाथ व्यापारीले आफूलाई सडकमा पुर्याएको भन्दै क्षतिपूर्ति मागसहित बालेन्द्र शाह विरुद्ध विरोध प्रदर्शन। काम गरी खान दे खान दे भन्दै बालेन्द्र शाह विरुद्ध नाराबाजी, महानगरको कार्यालय घेराउ। 2 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 18 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। आफ्नै बाबुको बन्चरो प्रहार गरी विवश रूपमा हत्या, छोरा प्रहरीको नियन्त्रणमा। चुनौती भए पनि एकल बहुमत ल्याउने पृथ्वी सुब्बा गुरुङको दावी। अवैध संरचनापछि महानगरको आँखा होर्डिङ बोर्डमा। र भिजिट भिसामा विदेश जानेहरूलाई धमाधम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिर्ता गरिँदै पछिल्लो 24 घण्टामा 200 भन्दा बढी भिजिट भिसामा जानेहरू फिर्ता भए। अभिनेता पल शाहको पेशी कहिले छ त यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलको सिट बाँडफाँडको अन्तिम टुङ्गोमा पुग्न लागेको बताएका छन्। आज सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले गठबन्धनमा सिट बाँडफाँड सहमति नजिक पुगेको भन्दै क्षेत्र र प्रदेश तोकेरै भागबण्डा मिलाउने तयारी भइरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास भइरहेको भन्दै प्रचण्डले निर्वाचनमा एउटै घोषणापत्र आउन सक्ने सङ्केत समेत गरेका छन्। प्रतिनिधि र प्रदेशसभा दुवै सन्तुलित हुने गरी तालमेल गरिने प्रचण्डको भनाइ छ। गठबन्धन दलभित्र कुनै असहमति नभएको भन्दै प्रचण्डले यसपटक प्रतिनिधि सभा र प्रदेशसभामा सन्तुलित तालमेल गर्ने जानकारी दिएका छन्। उनले नेकपा एमालेसँग तालमेलको अब कुनै सम्भावना नभएको स्पष्ट पारेका छन्। सत्ता गठबन्धनलाई नै बलियो बनाएर निर्वाचनमा जान्छौँ। प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टी र माओवादीको एउटै घोषणापत्र बनाउने गरी छलफल चलिरहेको बताउँदै केही समयभित्र पार्टी एकता संयोजन समिति बन्ने पनि जानकारी गराएका छन्। तर चुनावमा घोषणापत्र एउटै भए पनि चुनाव चिन्ह भने आआफ्नै हुने प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट विद्यार्थी सङ्गठनले संयुक्त रूपमा इन्धनको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेका छन्। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी डिजल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँ मूल्य वृद्धि गरेको थियो। उनीहरूले टेकु आयल निगम अगाडि विरोध प्रदर्शन गरेका हुन्। अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल र नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट अखिल क्रान्तिकारीका उपाध्यक्ष वीरेन्द्र शाहले कार्यक्रमलाई सम्बोधन गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्डरग्राउन्डलाई 35 दिनभित्र पार्किङको रूपमा प्रयोग नगरे व्यवसाय नै हटाइदिने चेतावनी दिएको पोखरा महानगरपालिकाले सार्वजनिक जग्गामा बनेका संरचना तिनीहरूबाट हुने आम्दानीमा पनि ध्यान दिएको छ। महानगरपालिकाले आम्दानीको स्रोतका रूपमा महेन्द्र पुलको सार्वजनिक जग्गामा बनेका सटरलाई लिँदै आएको छ। सार्वजनिक जग्गामा महानगरपालिकाले नै सटर बनाएर ती सटरहरूलाई भाडामा लगाएको हो। महानगरपालिकाले त्यस्तै सटरहरू राष्ट्र ब्याङ्क चोक, जिल्ला मालपोत कार्यालय, कास्कीको अगाडिको भाग लगायतका सार्वजनिक जग्गामा पनि निर्माण गरेको छ। तर ती सटर भाडामा लिएकाहरूबाट महानगरपालिकाले भाडा नै उठाउन सकिरहेको छैन। महानगरले भाडा तिर्नका लागि ताकेता गर्दै आएको भए पनि ताकेताबाट उम्किन र बेवास्ता गर्ने बानी परेकाहरूले महानगरको आदेशलाई टेर्दैनन्। महानगरपालिकाले खोजी गर्दा सम्पर्कमा नआउने, सम्झौता नवीकरण नै नगरी सटरहरूमा निरन्तर बसिरहने लगायतका समस्या भएपछि पोखरा महानगरपालिकाले आफ्नो शक्तिको तारो महेन्द्र पुलमा रहेका सटरहरूमा सोझाएको छ। महानगरपालिकाले गत साउन 19 गते दोस्रो पटक सूचना प्रकाशन गरेर पोखरा महानगरपालिका 9 महेन्द्र पुलमा नजिकै आर्ट ग्यालेरी र पुस्तकालय भवनमा रहेका सटर कवलमा व्यवसाय सञ्चालन गर्दै आएकाहरूको लागि 35 दिनभित्र व्यवसाय नहटाई कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने चेतावनी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेस रौतहटले दुईवटा क्षेत्रमा आफ्नो उम्मेद्वारको नाम सिफारिस गरेका छन्। रौतहट क्षेत्र नम्बर 4बाट देवप्रसाद तिमिल्सिना सहित 3 जनाको नाम सिफारिस भएको हो भने क्षेत्र नम्बर 2बाट मोहम्मद अफ्ताब आलमको नाम सिफारिस गरिएको छ। मानिसहरूलाई जिउँदै इँटा भट्टामा हालेर हत्या गरेको अभियोगमा पूर्वपक्षका लागि ललितपुर स्थित नक्खु जेलमा रहेका आलम प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस भएका हुन्। प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2बाट आलमको मात्र एकल नाम सिफारिस भएको काङ्ग्रेस मध्य प्रदेशका प्रचार प्रसार प्रमुख नितेश कुमार गुप्ताले बताएका छन्। आलमको नाम प्रस्ताव भएपछि कसैले हक दाबी वा विरोध गरेनन्। उनले भने त्यसैले आलमको एकल नाम सिफारिस भएको हो। नेपाली काङ्ग्रेसको जिल्ला सभापति जितेन्द्र यादवले क्षेत्रीय समितिले आलमको नाम सिफारिस गरेको भनिए पनि अहिलेसम्म जिल्लामा निर्णय सहितको फाइल नपठाएको बताएका छन्। आलमले आफूलाई थुनामुक्त गर्न दिएको रिट निवेदन सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी चढ्दै स्थगित हुँदै आइरहेको छ। काङ्ग्रेस रौतहटले क्षेत्र नम्बर 1 र 3 को उम्मेद्वारको नाम सिफारिस गर्न सकेका छैनन्। ती क्षेत्रमा भदौ 10 गते, भदौ 20 गतेभित्र उम्मेद्वारको नाम सिफारिस हुने काङ्ग्रेसको जिल्ला सभापति जितेन्द्र यादवले जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिद्धार्थ राजमार्ग पहिरोले यात्रुले सास्ती बेहोरेका छन्। गैरातीदेखि अवरुद्ध भएको सडक अहिले एकतर्फी सुचारू भएको छ। तानसेन बुटोल सडक खण्ड अन्तर्गत हिउँदे खोलामा माथिबाट लेदोसहितको पहिरो खसेको हो। राजमार्ग नै भाँसिएका कारण केही छिन सडक अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले अहिले एकतर्फी सुचारू भएको छ। साना सवारी साधन मात्रै चलेका छन्। ठूला सवारी साधन चल्न अझै समय लाग्नेछ। लेदोसहित पहिरो झर्ने क्रम रोकिएको छैन। बिहिबार दिउँसो 4:30 बजेदेखि राजमार्ग अवरुद्ध भएको वैकल्पिक सडक निर्माण गरिएको थियो। केही समय एकतर्फी सुचारू भए पनि अविरल वर्षाका कारण फेरि पहिरो झरेको छ। उनले भने राजमार्ग समेत भाँसिएको छ। पानी परिरहेकाले पहिरो पन्छ्याउन समस्या भइरहेको थापाले बताएका छन्। कैयौँ सवारी साधन रोकिएका छन्। टाढा टाढा पुग्ने सयौँ हजारौँ यात्रुहरू बीच बाटोमै अल्पत्र परेका छन्। बिरामी बोकेका एम्बुलेन्स समेत बीच बाटोमै रोकिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ पाँच दलीय गठबन्धनभित्र आगामी निर्वाचनका लागि सिटको बाँडफाँड छलफल चल्दै गर्दा सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको गठबन्धनभित्र सिट बाँडफाँडमा सकस परेकै बेला सत्तारूढ काङ्ग्रेसका नेता कोइरालाले ओलीलाई भेट्नुलाई अर्थपूर्ण रूपमा विश्लेषण गरिएको छ। एमाले अध्यक्ष ओली निवास बालकोटमा दुवै नेताबीच बिहिबार 1-to-1 छलफल भएको हो। कोइराला र ओली दुवैका सचिवालयले भेटघाट भएको र आगामी निर्वाचनसहित पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको स्वीकार गरेका छन्। तर भेटबारे विस्तृत कुरा केही खुलाएका छैनन्। ओलीको सचिवालयले दुवै नेताबीच करिब 2 घण्टा छलफल भएको जनाएको छ। दुवै नेताबीच 1-to-1 छलफल भएको छ। उता गठबन्धनमा भइरहेको सिट बाँडफाँड र काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र पेल्न थालेको गुनासो उनी कोइरालाले गरेका छन्। योभन्दा बढी कुरा त उहाँहरूलाई नै थाहा होला, ओलीको सचिवालयले जनाएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनमा देउवासँग पार्टी सभापतिमा पराजित कोइराला पछिल्लो समय पार्टीभित्रै पेलानमा परेका छन्। पाँच दलीय सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँड गरेर देउवाले कोइराला समूहलाई टिकटमै बन्देज लगाउने सङ्केत पाएपछि उनले आगामी दिनमा हुन सक्ने आन्तरिक सहकार्यको छलफलबारे विश्लेषण गराइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। बिहिबार राति 12 बजेबाट लागू हुने गरी निगमले डिजेल मट्टीतेल प्रति लिटरमा 6 रुपियाँ बढाएको निगमले जनाएको छ। नयाँ मूल्यसँगै अब काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेल 178 रुपियाँ लिटर पर्ने निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमले पेट्रोल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत नै राखेको छ। हाल पेट्रोल लिटरको 181 रुपियाँ र एलपी ग्यास 1800 रुपियाँ तोकेको छ। हवाई इन्धन आन्तरिकको प्रति लिटर 190 रुपियाँ छ। निगमले बिहिबार भारतीय आयल कर्पोरेसन आइओसीबाट नयाँ मूल्य सूची प्राप्त भएको जानकारी दिँदै मूल्य समायोजन गरिएको जनाएको हो। निगमका अनुसार नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 1.39 रुपियाँ, डिजेलमा 6.12 रुपियाँ र हवाई इन्धनमा 8.1 रुपियाँ 1 पैसा रुपियाँ बढाएर आएको बताएको छ। मट्टीतेल र ग्यासको भने भाउ केही घटेर आएको छ। यसका बावजुद 15 दिनमा 48 करोड 24 लाख रुपियाँ घाटा हुने स्थिति देखिएकाले मट्टीतेल र डिजेलको भाउ बढाइएको निगमले जनाएको छ। जारी विज्ञप्ति अनुसार निगमलाई ग्यास प्रति लिटर सिलिन्डर 378.7 रुपियाँ र डिजेलमा 11.18 रुपियाँ घाटा छ। पेट्रोलमा भने 2.82 रुपियाँ नाफा रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीमा बालबालिका सहित 54 जना सवार रहेको बस दुर्घटनामा परेको छ। महेन्द्रनगरबाट बैतडीको मेलौली गइरहेको पवनदूत यातायातको ना 7 ख 2570 नम्बरको रात्रि बस दशरथ चन्द राजमार्गको पाटन नगरपालिका 8 स्थित हरिचन्द मोडमा दुर्घटना भएको हो। बस शुक्रबार बिहान करिब 4 बजे दुर्घटनामा परेको खोडपे प्रहरी चौकीका प्रमुख एनबहादुर पालले जानकारी दिएका छन्। बसमा सवार सबै सकुशल रहेको उनले जानकारी दिएका छन्। केहीलाई सामान्य चोटपट लागेको भए पनि उनीहरूको सिद्धेश्वर स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बस सडकबाट अन्दाजी करिब 10 मिटर तल खसेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लमजुङको दोर्दी गाउँपालिका 6 ढोडेनीमा पहिरोले 4 घर विस्थापित भएका छन्। बस्तीबाट आएको पहिरोले ढोडेनीका लक्ष्मण तामाङ, निर्बहादुर तामाङ, विक्रम तामाङ र रामाया तामाङको घर विस्थापित भएको स्थानीय लालबहादुर गुरुङले जानकारी दिएका छन्। उनका अनुसार पहिरोले गाउँका 6 घर समेत उच्च जोखिममा परेका छन्। पहिरोले भौतिक संरचनामा क्षति भए पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राष्ट्रिय सहमतिमा जुटाउने प्रयासका सन्दर्भमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गरेका छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारेमा संसदमा भएका दलहरूलाई साझा धारणा बनाउन पछिल्लो समयमा पहल गर्दै आइरहेका छन्। सो क्रममा राष्ट्रपति भण्डारीले नागरिकता विधेयक आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले इतिहासदेखिकै विषय अध्ययन गरेर राष्ट्रिय धारणा बनाएर विधेयक पारित गर्नुपर्नेमा त्यसो हुन नसकेको चिन्ता र चासोसहित आफूले सन्देशसहित विधेयक प्रतिनिधि सभामा फिर्ता गरेको स्पष्ट पारेका छन्। राष्ट्रपति भवन शीतल निवासमा उनीहरूबीच नागरिकता सम्बन्धी विधेयक आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन तयारी लगायत समसामयिक विषयमा छलफल भएको थियो। सो विधेयकमा अङ्गीकृत नागरिकले नागरिकता पाउन योग्य हुने अवधिबारे विवाद उत्पन्न भएको छ। विक्रमसम्म 2072 को संविधान जारी हुनु अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबुआमा दुवै नेपाली नागरिक भएका अवस्थामा नागरिकता प्राप्त गर्ने सन्दर्भमा नेपाल सरकारद्वारा प्रस्तुत नागरिकता विधेयक सघोषणा, वैवाहिक अङ्गीकृत लगायतका बारेमा दलहरूबीच मतान्तर रहेको छ। संघीय संसदको दुवै सदनबाट पारित सो विधेयक प्रमाणीकरणका लागि गत साउन 6 गते राष्ट्रपति समक्ष पठाइएकोमा राष्ट्रपति भण्डारीबाट गत साउन 29 गते 8 बुँदे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाइएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा रहेको नैना हस्पिटलको लापरवाहीका कारण एक नवजात शिशुको मृत्यु भएको पीडित परिवारले आरोप लगाएका छन्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 3 त्रिभुवन नगर बस्ने रविन्द्र शाहीकी पत्नी चञ्चला देवीलाई सुत्केरी व्यथा लागेपछि परिवारले उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा ल्याएका थिए। प्रादेशिक अस्पतालमा कार्यरत डा अभय मण्डलले अपरेसन गरी पेटबाट बच्चा निकालेका थिए। शिशु जन्मिएपछि गम्भीर अवस्थामा रहेको र उसलाई एनआइसियुमा राखेर उपचार गर्नुपर्ने भन्दै प्रादेशिक अस्पतालको एनआइसियु खाली नरहेको शिशुका पिता रविन्द्रलाई डा मण्डलले जानकारी गराएका थिए। डा मण्डलले शिशुलाई रामनन्द चोक स्थित डा ब्रिजमोहन रजकले सञ्चालन गरेको नैना हस्पिटलमा लगेर एनआइसियुमा राखेर उपचार गर्नुपर्छ भने त्यसपछि शिशु सोही दिन नैना हस्पिटलमा लगेर उपचार सुरु गरियो। तर बुधबार दिउँसो 81 शिशुको मृत्यु भयो भन्दै अस्पतालले हामीलाई जानकारी गरायो। रविन्द्रले भने डाक्टरलाई शिशुको अवस्था ठिक छैन भन्ने अन्यत्र रेफर गरिदिन आग्रह गर्दै आएका थियौँ, तर ती डाक्टरले उसको अवस्था सुधार आइसकेकाले रेफर गर्नु पर्दैन भन्दै आइरहेका थिए। तर अचानक बुधबार शिशुको मृत्यु भइसकेको जानकारी गराउँदा हामी आश्चर्यमा पर्यौँ। चिकित्सकहरूको शिशुको हार्टबिट कम रहेको भन्दै उसलाई आइसियुमा भर्ना गर्न लगाएको।